धादिङको ज्वालामुखी गाउँपालिकामा सम्पन्न भएको एक अन्तर्जातीय माघी विवाहले समाजमा समानता, सहिष्णुता र सद्भावको सकारात्मक सन्देश फैलाएको छ। अझै पनि कतिपय ठाउँमा जातीय विभेद र छुवाछुतको समस्या देखिने नेपाली समाजमा यस्तो विवाहलाई सामाजिक चेतना जगाउने प्रेरणादायी कदमको रूपमा हेरिएको छ। ज्वालामुखी गाउँपालिका 7 चैनपुरका कृष्ण रम्तेल र राधिका रम्तेलकी सुपुत्री मन्जु रम्तेल तथा ज्वालामुखी गाउँपालिका 6 का वेदबहादुर राणा र भक्तकुमारी राणा मगरका सुपुत्र सङ्गम राणा मगरबीच पारिवारिक सहमति र आपसी समझदारीमा भव्य रूपमा अन्तर्जातीय माघी विवाह सम्पन्न भएको हो। यो विवाह केवल दुई व्यक्तिको वैवाहिक जीवनको सुरुवात मात्र नभई समाजमा अझै बाँकी रहेको जातीय विभेद, छुवाछुत र सङ्कुचित सोचलाई चुनौती दिने साहस उदाहरण बनेको छ। स्थानीयवासीका अनुसार यस्ता सकारात्मक कदमहरूले मानिस ठुलो कि जात भन्ने महत्त्वपूर्ण प्रश्न उठाउँदै समानता र मानवताको बाटो देखाउँछ। गाउँपालिकाका अध्यक्ष एमनाथ दनैले दम्पतिलाई बधाई दिँदै अन्तर्जातीय विवाहले समाजमा आपसी सम्मान, सहिष्णुता र सामाजिक एकताको भावना अझ बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै गाउँपालिका उपाध्यक्ष धर्मबहादुर अर्यालले पनि यस्तो विवाहले पुरानो विभेदकारी सोच परिवर्तन गर्दै नयाँ पुस्तालाई समानता, सह अस्तित्व र मानवताको बाटो अघि बढ्न प्रेरणा दिने बताउनुभयो। स्थानीयवासीहरूले यस विवाहलाई सामाजिक रूपान्तरणको सकारात्मक सङ्केतका रूपमा लिँदै आगामी दिनमा जातीय विभेदरहित समानतामूलक समाज निर्माणतर्फ यस्ता उदाहरणहरू अझ बढ्दै जाने अपेक्षा व्यक्त गरेका छन्। यो विवाहले स्पष्ट सन्देश दिएको छ, प्रेम, सम्मान र मानवता जातभन्दा पनि माथि हुन्छ।